छ आजका मुख्य अतिथि अन्य अतिथिगणज्यूलाई जसले दीप सर्वप्रथम आजका कार्यक्रम सभापतिज्यूलाई माल्यार्पण हुन गए। बीबी भुजेलज्यू, स्वर्ग डीबी राईज्यू अनि श्रीमान सीके शर्माज्यूको नेतृत्वमा यस स्कुललाई बनाइदिनु भयो। उहाँ आज यस संसारमा हुनुहुन्न, तर उहाँले छोडिदिनु भएको यो ठुलो उपहार यहाँ सदैव बस्नेछन्। उहाँको नाममा नै यो स्कुल सुरु भइरहेको छ, बीएन हाई स्कुल अर्थात् ब्रिजमोहन हाई स्कुल। र उहाँलाई हामी यहीँबाट श्रद्धाञ्जली। रजत जयन्तीको यो कार्यक्रम केक काट्नभन्दा अगाडि हाम्रो आजका मुख्य अतिथिज्यूले बत्ती निभाइसक्नु भएको छ र केक काटेर आजको कार्यक्रम सुरु दिने उहाँले अनुमति दिइसक्नु भएको छ। र म आजका मुख्य अतिथिज्यूलाई अलिअलि केही शिक्षा अनि उहाँहरूको मुख पनि मिठा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अन्य अतिथिगणज्यूलाई अतिथि गृहसम्म लगिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि यसरी नै स्वागत जनाउने क्रममा संयुक्त माध्यमिक संगठन कल्याण संगठनका गोरुबथान ब्रान्चका सम्पूर्ण भारप्राप्त सदस्यगणलाई पनि हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ।
बी.एम. उच्च पाठशालाका शिक्षक शिक्षिकागण, विद्यार्थीगण, एक्स स्टुडेन्ट, एक्स टिचर्स अनि सम्पूर्ण सामाबियोङवासी लगायत वरिपरि गाउँवासीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
बुढाआमालाई पनि प्रमिला थापा यस स्कुलका सहशिक्षिकाको तर्फ बाहुलीबाट सल अर्पण गर्नुभएको छ र दीपशिखा तामाङ सहशिक्षिका बी. एम. उच्च पाठशालाको तर्फबाट बुके प्रदान भएको छ भने माल्यार्पणको साथसाथमै उहाँलाई एउटा सम्बन्धना पत्र पनि हामी दिन बी. एम. उच्च विद्यालयका संस्थापक शिक्षक शिक्षण सेवा कार्यविधि 1994 देखि र तालिमाका।
25 वर्षमा त्यो जवानले के गरेको हुन्छ त्यसको लेखाजोखा रहेको हुन्छ र यो सोसाइटीमा, यो समाजमा तपाईँहरूको आँखाको अगाडि यो स्कुलले के के भारी बोकेर आएको छ, 25 सालको माइलखुट्टीमा आज उभिएको छ। यो तपाईँहरू सबैको यो गौरवान्वित यो एउटा विषय बनेको छ। र स्कुल 1994 सालदेखि स्थापित भए बापत र स्थापित गर्ने विषयमा तपाईँहरूले अगाडि बुझिसक्नु भएको छ। र यहाँ हाम्रो स्कुल फाउन्डर जसको यहाँ फोटो लागेको छ र उहाँको स्वर्गीय ब्रिजमोहन साहब र उहाँको सोच, उहाँको विचार, उहाँको सपनालाई आज हामीले 25 सालसम्म खुन पसिना बगाएर यसरी यो स्कुललाई शिक्षा दीक्षा दिने क्रम चलिरहेको छ र उहाँको सोच, उहाँ सपनालाई साकार बनाउनु छ यो समाजले। यो समाजमा हामी यो स्कुललाई ठुलो फलाउँ भन्ने विषयले नै आज हामीले यसलाई कसरत गरिरहेका छौँ। यो तपाईँहरूको अगाडि सर्ववीर छ। सर्वप्रथम उहाँ स्वर्गीय ब्रिजमोहन साहब, उहाँको आत्मालाई हामी नमन गर्छौँ। र 1994 सालमा स्कुल सुरु भए बापत त्यसरी नै 95 96 हुँदै यसरी हामी यस स्कुलले 1997 सालमा जब माध्यमिक परीक्षा दिनुभयो। त्यसमा सर्वप्रथम हाम्रा विद्यार्थीहरू जसले एपियर गरे उनीहरूले प्रथम ब्याचमा उनीहरूले यसरी स्कुलबाट 97 सालदेखि माध्यमिक सुरु गरेर गए। अनि त्यसरी 98, 99 हुँदै यसरी प्रथम वर्षमा 4जनाले एपियर गरेका थिए। अनि त्यसमा फेरि 98मा गएर 12जनाले एपियर गरेका थिए। त्यसरी हुँदै हुँदै यो क्रममा यसरी चल्दै गएका थिए र अब माध्यमिक परीक्षाको लागि त्यस बखत फेरि सञ्चालन समिति र स्कुल पक्ष मिलेर यो स्कुललाई कताबाट फेरि माध्यमिक गराउनु पर्ने हो भन्ने विषयमा चर्चा परिचर्चा भई बापत तत्काल बाख्राकोट हायर सेकेन्डरी स्कुलमा सरसल्लाह गरेर एफिलिएसन त्यो स्कुलमा गरेर र आज पर्यन्त बाख्राकोट हाई स्कुलले यस बी.एम स्कुलको ठुलो भारी बोकिदिनु भएको छ र उहाँलाई पनि म धन्यवाद नदिई सक्दिनँ।
On the occasion of Silver Jubilee, we soul heartily congratulate to the BM High School for completing a milestone of 25 years, overcoming all the hardships and problems. It is indeed an appreciable journey of the dedicated and sincere teachers whose constant endeavor lead the student acquire proper education and also helps in the upliftment of better society. Its record in the academic as well as in other competitive activities is yet another example of its excellence. Wishing prosperous success and many years of great achievement. Sincerely, United Student Organization of United Lava. Thank you.
Student Organization of United लाभाको तर्फबाट बी. एम. उच्च पाठशालाका शिक्षक शिक्षिकागणलाई सम्बर्धना कार्यक्रम हुन गइरहेको छ। यसरी लाभा यसरी नै अब सम्बर्धनाको कार्यक्रममा
2019. On this auspicious occasion, we congratulate the management, staff, students, parents, as well-wishers of the school. It is a time to recall innumerable blessings of God and to give thanks to Him for all that the school has been able to achieve past 25 years. The completions of 25 years is indeed a major milestone in the life of an educational institute. Lava Higher Secondary School, Headmaster Sailendra Bikram Thapa, dated 30/11/2019. Thank you. One more announcement. I request once again Headmaster BM High School to please receive the citation.
Thank you, Lava Higher Secondary School, for felicitate to BM High School.
यस समारोहमा उपस्थिति दिनुहुने हाम्रा यस बी. एम. स्कुलका सम्पूर्ण अभिभावकगण अनि विद्यालयका सम्पूर्ण प्यारा विद्यार्थीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम म बी. एम. हाई स्कुललाई प्रथम बधाई दिन चाहन्छु कि आजको दिनसम्ममा उहाँले 25 वर्ष पुरा गरेर रजत जयन्तीको जुन समारोह यहाँ मनाइरहनु भएको छ, प्रथम बधाई उहाँहरूलाई यो 25 वर्षको सङ्घर्षको निम्ति। अनि दोस्रो बधाई उहाँहरूलाई दिन चाहन्छु कि यो सम्पूर्ण क्षेत्रलाई समेटेर आजसम्मको यो 25 वर्षको अन्तरालसम्म आफू दियो भएर जलेर, आफू स्वयं जलेर यहाँको क्षेत्रको विद्यार्थीहरूलाई शिक्षा दान गरे बापत उहाँहरूलाई दोस्रो बधाई दिन चाहन्छु। अनि उहाँहरूलाई तेस्रो बधाई दिन चाहन्छु कि यो 25 वर्षको अन्तरालसम्म पनि उहाँहरूले सरकारी मान्यता पाउनु भएको छैन, त्यसको निम्ति पनि म उहाँहरूलाई बधाई दिन चाहन्छु। र विशेष यो 14वटा विद्यालयहरूको जुन कथा व्याथा छ, जुन कुण्ठा मनभित्र रहेको कुण्ठाहरू छ, त्यो बी. एम. हाई स्कुलको तर्फबाट उहाँले स्कुलको अघि नै राखिसक्नु भएको छ। भनेदेखि म यो 14वटा स्कुलहरूलाई लिएर अलिकति छोटो रूपमा तपाईँहरूलाई हाम्रो समस्या जुन छ त्यो कुरो राख्न चाहन्छु। र विशेष हामी 14वटा स्कुल 2012मा सङ्गठित हुन सक्यौँ र स्थापनाकाल थुप्रै छन्। जस्तो बी. एम. हाई स्कुलले आज 25वां वर्ष पुरा गरेर रजत जयन्ती मनाइरहेको छ भने मेरो आफ्नो स्कुल 27 वर्ष कम्प्लिट हुँदैछ। अनि मैले त्यस स्कुलमा सेवा गरेको 20 वर्ष भयो। 20 वर्ष, त्यसको प्रमाण मैले तपाईँहरूलाई देखाउनु पर्दैन। मेरो तालु हेर्नुहोस् त यहाँ, यो सामाबियोङको भर्खरै तयारी गरेको आलुबारी जस्तो देख्नु हुँदैछ। यसले बताउँछ मैले कतिसम्म सङ्घर्ष गरेको छु।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि, तिमी नाच फेरि।
व्यापारी डाँडाको गुम्बामा देखेको मैले मैच्याङलाई, आँखा त रहेछ नि गाजालु, मन त रहेछ नि लजालु। देखेर यस्तो मैच्याङको जोबन मन मेरो भयो बेकाबु। देखेर यस्तो मैच्याङको जोबन मन मेरो भयो बेकाबु। त्यो पारी डाँडाको गुम्बामा देखेको मैले मैच्याङलाई।
Beatbox. Here we go. Deepesh bro, this one is dedicated to you. Everybody sing with me. Kanchi, hey Kanchi. Kanchi, hey Kanchi, hey. Le.
अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो माटो, अब यो बाटो मेरो हो कि म यो बाटोको।
त आज तपाईहरुको अगाडि डीआई साहबले, डिस्ट्रिक्ट इन्सपेक्टर एजुकेसन डिपार्ट, उहाँले जुन कुरा राख्नुभयो सायद तपाईहरुले बुझ्नुभयो होला। मलाई त साह्रै खुसी लाग्यो उहाँको नलेजमा जुन प्रकारले यो स्कुलहरूको 14वटा स्कुलहरूको स्थितिबारे आज छर्लङ्ग यहाँनिर आउँदाखेरि उहाँलाई छर्लङ्ग भयो र स्कुलहरूले यो 14वटा स्कुलले चाहिँ कसरी समस्या झेल्न परिरहेको रहेछ अनि कतिको आशा साँचेको रहेछ भन्ने कुरो। र उहाँले आज यहाँनिर मञ्चबाट एउटा वचन पनि दिनुभएको छ, 2020 को अवधिभित्रमा कुनै पनि हालतमा म यो स्कुललाई रेकग्नाइज गराउँछु भन्ने उहाँले वचन दिनुभयो। र त्यसको निम्ति हामी सबै खुसी छौँ, खुसी हुनुपर्छ, किनभने स्कुल भनेको कुरो, पाठशाला भनेको कुरो सबै कुरो हो। शिक्षा छैन भने मान्छेले केही पनि गर्न सक्दैन। त्यसको निम्ति तपाईँ हामी सबैले हातमा हात, काँधमा काँध, हातेमालो गरेर यो शिक्षा क्षेत्रलाई साथ दिनु आवश्यक छ। र आज म खुसी पनि छु, जुन प्रकारले यो एउटा प्राइभेट स्कुल चलिरहेको छ, तर आज यहाँनिर यो जमघट, यहाँ जुन चाहिँ कार्यक्रमहरू भयो, सम्वर्धनाहरूको कार्यक्रम र यो कार्यक्रममा जुन खर्च छ त यो प्राइभेट स्कुल जस्तो छैन। अर्थात् यसको कारण यहाँका छेउछाउका बुजुर्ग विद्वानहरू भनौँ, शिक्षित व्यक्तिहरूको सहयोगमा सायद यो आजको कार्यक्रम भयो जस्तो लाग्दैछ, किनभने स्कुलसँग त्यत्रो ल्याकत थिएन। त्यसले गर्दाखेरि म यहाँबाट यहाँका हाम्रा गाउँलेहरू, गाउँले दाजुभाइ सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने शिक्षा छैन भने यो गाउँ नै अन्धकार हुन्छ। शिक्षा नै हो सबैभन्दा ठुलो कुरो। शिक्षाले सबै कुरो गर्न सकिन्छ। शिक्षित गाउँ छ भने, शिक्षित समाज छ भने सबै कुरो राम्रो भएर जान्छ। त्यस कारणले गर्दा तपाईहरुले जुन आजको यो कार्यक्रममा सहयोग गर्नुभयो र खटिदिनु भयो, अनि शिक्षकहरूलाई पनि, शिक्षक शिक्षिकाहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने आज यो कार्यक्रम खासै गरी जीटीएका चेयरम्यान आदरणीय अनित थापाज्यू आउने निश्चित थियो, तथापि उहाँको कतिपय कारणवश आफ्नो समस्याले गर्दा आउन सक्नु भएन। उहाँले उहाँको प्रतिनिधित्व गर्दै श्री सञ्चबीर सुब्बा सरलाई यहाँ पठाउनु भएको हो। र तथापि आजको कार्यक्रम मलाई लाग्छ यो सफल भयो, एकदमै सफल भयो। र तपाईहरु चिन्ता नगर्नुहोस्, हामी पनि कोसिस गर्नेछौँ, तपाईहरुलाई सबै कुरोमा हामी सहयोग गर्नेछौँ। आउँदो दिनहरूमा के कसो गर्नुपर्ने, यो स्कुललाई, यो पाठशालालाई कुनै हालतमा पनि हामीले रेकग्नाइज गर्नुपर्छ। तपाई हामी हातेमालो गरेर। र यसको लागि शिक्षक शिक्षिका मात्रै होइन, गाउँले वर्ग, शुभचिन्तक, बुद्धिजीवी सबैको सहयोगको आवश्यक पर्छ। त्यसले गर्दा आजको यो कार्यक्रममा सबै उपस्थित भई सहयोग पुर्याइदिनु भएकोमा बीएम हाई स्कुललाई मुरी मुरी धन्यवाद दिँदै, अन्य आज जुन नानीहरूले नृत्य प्रस्तुत अनि गीतहरू गाएर, कलाकारहरूले गीतहरू गाएर आजको यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै, अन्तमा फेरि पनि आजको मुख्य अतिथि आदरणीय भाइ सञ्चबीर सुब्बाज्यूलाई आजको यस समारोहमा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै यो मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।
Without having any remuneration from GTA or government. I am really very surprised after elapsed a long interval, that means 25 years back, they have got no recognition from government or they have got no remuneration from GTA. It is very painful to me. What a surprise. After completion 3 years service of volunteer teachers, as a volunteer teachers, after completion of 3 years service as a volunteer teachers, they have got a good number of volunteer teachers have got their appointment. They are working.
In the various schools, in different schools, under GTA area, in Darjeeling or Kurseong, but they have got no remuneration, no intimation, no recognition, no appointment letter. Now she is still working without having any remuneration. It is really painful to me, so that I am really speaking. Now I am hardly, hardly trying my best to sort out the problem in consultation with the GTA, in consultation of the government of West Bengal. That means Partha Chatterjee, Minister in charge, Education Department. I will try my best and I hope I must sort out the problem. Don't worry, don't take it nervous. I will overcome this matter. I will sort out the problem very shortly. I hope within 2020 you must get your job. I try my best, but last of all, totally goes upon luck. Okay, thanks. तपाईहरुको लिए हार्दिक शुभकामना। धन्यवाद, नमस्कार, thank you.
तू मेरी जान रूठे सब यहाँ जाने कहाँ रह गए हम तो अकेले। आवाज दे किसको यार, तेरा प्यार कहाँ हम कहाँ तुम हुए तुम कहाँ गुम, आ भी जा एक बार।
यो बी. एम. हाई स्कुलको 25 वर्षको यो सिल्भर जुब्ली प्रोग्राम जुन चाहिँ रजत जयन्ती भनौँ, आज यो स्कुलले 25 वर्षको माइलखुट्टी गाडिसकेको छ र 25 सालदेखि यो 1994 देखि इस्टाब्लिस भएर आजसम्म यो स्कुल नियमित रूपमा चलिरहेको छ। शिक्षा दीक्षा दिने क्रम चलिरहेको छ। यो स्कुलले धेरै दुःख सुख सहेर यो स्कुललाई आज 25 सालसम्म ठेलेर ल्याएको छ र यो 25 सालसम्म यसरी ल्याएकोमा यो गाउँको यो एउटा सम्पत्ति यो स्कुल, जसले आजको यहाँको सम्पूर्ण यो क्षेत्रको यो भेगको नानीहरूलाई र शिक्षा दिने काम गरिरहेको छ। यो समाजमा सर्वविदित छ र यसको लागि गाउँले सबै जनता जनार्दनको सहयोगमा यो स्कुल चलिरहेकोमा यहाँको शिक्षक शिक्षिकाहरूको एउटा शिक्षणमा एउटा उनीहरूको कोसिस र उनीहरूको एउटा डेडिकेसनले गर्दा आज यहाँको नानीहरू धेरै धेरै पढेर माध्यमिक हासिल गरेर उनीहरू हायर स्टडीतिर गइसकेका छन् अनि उनीहरू आफ्नो लगानीमा, आफ्नो सर्भिसको लाइनमा, आफ्नो प्रोफेसनमा उनीहरू अगाडि बढिसकेका छन्। र यो 25 साल पुगेकोमा विशेष म यहाँको गार्जेनहरू, यहाँको अभिभावकवर्ग, यहाँको शुभचिन्तक, समाजका गण्यमान्य व्यक्तिहरूदेखि लिएर सबै सबै शुभचिन्तकहरू, एक्स स्टुडेन्ट, एक्स टिचरहरू र सबै सबै यो प्रोग्राममा आज आइदिनु भएको थियो र यस आइदिनु भएकोमा उहाँहरूप्रति आभार प्रकट गर्दछु र उहाँ सबै सबैले आफ्नो एउटा समयको आफ्नो एउटा कन्ट्रिब्युसन सबै उहाँले यो स्कुललाई आज दिएको छ र यसमा विशेष यो प्रचार प्रसारको माध्यमबाट विशेष आजको यो कार्यक्रममा सफल बनाउनुमा विशेष क्यामेराम्यान तपाईँहरू, रिपोर्टर, प्रचार प्रसार मिडियाको जति पनि तपाईँहरू मिडिया मण्डलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म स्कुलको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदछु र यहाँको सम्पूर्ण शुभचिन्तकदेखि लिएर एक्स स्टुडेन्टदेखि लिएर एक्स टिचरदेखि लिएर यहाँको सबै वेल विशेष शुभचिन्तक यस क्षेत्रको मानिसहरूलाई म स्कुलको तर्फबाट यो आजको प्रोग्राम सफल बनाउनु भएकोमा, सफल बनाइदिएकोमा म हार्दिक धन्यवाद टक्राउँदछु स्कुलको पक्षबाट र आउँदो दिनहरूमा पनि उहाँले सहयोग गर्नेछन् भन्ने एउटा अपेक्षा राख्दछु। साथसाथै यो स्कुल आज 25 सालदेखि यो यसरी रजत जयन्ती समारोहको खुड्किलोमा पुगे तापनि स्कुलले सरकारी मान्यता पाउन सकेको छैन, जसको लागि हामीले दिनरात विभागीय पहल चलाइरहेका छौँ, गरिरहेका छौँ र अवश्य हामीलाई एउटा आशा छ, एउटा भरोसा छ कि एक दिन यो रिकग्नाइज हुनेछ। र गत 8 मार्च 2019मा Government of West Bengal Education डिपार्टमेन्टबाट हामीलाई एउटा रिकग्नाइजको निम्ति एउटा नोटिफिकेसन आएको छ र नोटिफिकेसन आधारमा हामीले झट्टैभन्दा झट्टै यसलाई रेजिस्ट्रेसन नम्बर हामीलाई दिलाइदिया जाओस् भनी हामीले भरपुर कोसिस गरिरहेका छौँ र आशावादी पनि छौँ। सायद छिटै हुन्छ भन्ने हामी आशावादीमा छौँ।